Guys, welcome to my YouTube channel. आज चाहिँ हामी बीबीएस फोर्थ इयरको चाहिँ युनिट 2 को चाहिँ डिटर्मिनेन्ट अफ इन्ट्रेस्ट रेट चाहिँ हामी यो आउने इक्जामको लागि इम्पोर्टेन्ट क्वेसन, यहाँबाट हाम्रो 10 देखि 15 मार्क्सको चाहिँ क्वेसन सोधिरहेको हुन्छ है। त्यो भएर चाहिँ मैले आज चाहिँ 2018 को हाम्रो चाहिँ सोधेको क्वेसनहरू चाहिँ गर्नेछु। यो क्वेसन गऱ्यो भने लगभग लगभग क्लियर नै भइन्छ होला है त। अब सुरु गरौँ ढिलो नगरी। Suppose we observe the following rates. IR1 भनेको हाम्रो चाहिँ के दियो भने तपाईँको यिल्ड अन 1 इयरको ट्रेजरी सेक्युरिटी भनेर चाहिँ 8% दियो र 2 वर्षको ट्रेजरी सेक्युरिटी भनेर 10% चाहिँ हामीलाई दिएको छ। If the unbiased expectation theory, यदि एक्सपेक्टेसन थ्योरी हामीलाई सोधेको छ भने हामीले बुझ्नु पर्यो है त, यो फर्मुला हुन्छ भनेर। मैले फर्मुलाहरू चाहिँ अहिले सोल्युसन गर्दाखेरि भनिहाल्छु। अब सबै कुराहरू चाहिँ तपाईँको चाहिँ यो रिभिजन क्लास हो, सो त्यो भएर मैले फर्मुलाहरू चाहिँ सो गरेन है, त्यो कुराहरू चाहिँ तपाईँ बुझ्नु होला। त्यसपछि के भनेको छ भने of the terms structures of interest rate hold, what is 1 year interest rate expected 1 year from now है। म्याक्सिमम झुक्किने भनेको स्टुडेन्टहरू यसमा हो है। एउटा चाहिँ हामीलाई नाउ भनेर सोधिरहेको हुन्छ, एउटा चाहिँ हामीलाई ड्युरिङ the year वा ड्युरिङ the period भनेर चाहिँ भनिरहेको हुन्छ है। त्यो भएर चाहिँ हामीलाई चाहिँ नाउ भन्दाखेरि हामीले के गर्नुपर्छ र ड्युरिङ the period वा ड्युरिङ the time भनेर भन्दाखेरि चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू म अहिले एकछिनमै भन्छु तपाईँलाई। What is the inflation rate of inflations in year 2 if the real risk free rate is 3%? हामीलाई चाहिँ के भनेको छ भने रियल रिस्क फ्री रिटर्न चाहिँ रेट चाहिँ हामीलाई कति दियो त 3% चाहिँ दिएको छ। अब मैले चाहिँ सोलुसनमा चाहिँ है गिभन मैले तानिदिएँ है त। एकछिन होल्ड। 2080 सालको क्वेसन नम्बर 13 मा हामीलाई सोधेको थियो। यो कति मार्क्समा सोधेको थियो भने 10 मार्क्समा चाहिँ सोधेको क्वेसन हो है त। अब मैले चाहिँ सोलुसन गिभन तानिदिएँ, हामीलाई के के दिएको छ त्यो चाहिँ हामीले तानिदिएँ है त। फर्स्टमा चाहिँ हामीलाई चाहिँ के भनेको छ भने यिल्ड अन 1 इयर वा मैले यसरी 1 पनि लेखिदिएँ है, 1 इयर सेक्युरिटी है, 1 इयर सेक्युरिटी, यसलाई चाहिँ हामीले 0K1 भनेर बुझ्छौँ है। यो कति पर्सेन्ट दिएको छ हामीलाई 8% चाहिँ दिएको छ। र अर्को चाहिँ हामीलाई के भनेको छ भने यिल्ड अन 2 इयर्स है, 2 इयर सेक्युरिटी भनेर चाहिँ हामीलाई कति पर्सेन्ट दिएको छ त, यो चाहिँ हाम्रो 0K2 भनेर चाहिँ हुन्छ है। कति पर्सेन्ट छ हाम्रो 10% चाहिँ छ। त्यसपछि हामीलाई क्वेसनले अर्को के दिएको छ भने रियल रिस्क फ्री रेट भनेर चाहिँ यसलाई चाहिँ हामीले के स्टार्स भनेर यसरी दिन्छौँ, डिनोटेट गर्छौँ। कति पर्सेन्ट छ 3% छ है। अब चाहिँ हामीलाई क्वेसनले के भनेको छ भने 1 year interest rate expected 1 year from now भनेर भनेको छ है। अब यो चाहिँ हामीले के गर्नु पर्यो भने we know that, हामीलाई थाहा छ कि है के भनेको छ भने 1 इयर है, 1 year interest rate, 1 year interest rate expected 1 year from है के हुन्छ फ्रम now भनेर चाहिँ भनेको छ है। यो कसरी लेख्ने भने मैले तपाईँलाई यो टेबल अनुसार चाहिँ यसरी देखाएँ है त। यदि नाउ भनेको छ भने इन्डिकेट हामीले चाहिँ कसरी गर्ने त है, जस्तै 1 2 3 4 है, यो 1 इयर हो, यो 2 इयर हो, यो 3 इयर हो, यो 4 इयर हो है। अब हेर है, नाउ भन्दाखेरि जहिले पनि कुनमा भनेको छ हामीलाई 1 इयर भनेको छ हो, यो 1 इयरमा भयो है। यदि नाउ आएको छ भने हामीले के गर्नुपर्छ, अगाडितिर जानुपर्छ, यसलाई +1 है, किनभने यहाँ 1 इयर इन्ट्रेस्ट रेट भनेर भनेको छ। एक्सपेक्टेड कहिले गरेको रहेछ त 1 इयर इन्ट्रेस्ट रेटमा चाहिँ एक्सपेक्टेड गरेको रहेछ, अहिलेको पिरियडमा चाहिँ, अहिलेको वर्षमा चाहिँ भन्न खोजेको छ है। यति गऱ्यो भने हामीले चाहिँ यो कसरी लेख्ने भन्दाखेरि जहिले पनि TKN भनेर भन्छ है। यसलाई चाहिँ लिँदाखेरि जस्तै हाम्रो 1 इयर भनेर भनेको छ नि त है, यो 1 इयरलाई हामीले 1 लेख्ने, टीको ठाउँमा 1, 1K है, यानको ठाउँ नम्बर अफ इयरको ठाउँमा हामीले के गरेका छौँ 1को ठाउँमा यो 1 जोडेका छौँ, हामीले कति छ 2 हो। हामीले चाहिँ यसको रेट चाहिँ हामीले चाहिँ निकाल्नु पर्ने चाहिँ हुन्छ है। अब हेर्नु त हामी चाहिँ फर्मुलामा जाउँ, यो मैले तपाईँलाई एउटा देखाइदिएँ। अब चाहिँ हामी फर्मुलामा जान्छौँ है त। अब यदि चाहिँ तपाईँको during the now, during the पिरियडको दिएको छ भने म त्यो अर्को क्वेसनमा गर्नेछु, यो क्वेसनमा चाहिँ हामीले नाउको मात्रै सो गऱ्यौँ है त। अब चाहिँ हाम्रो फर्मुला चाहिँ के हुन्छ भने TKN is equal to 1 plus 0K है, 0K2 हामीलाई दिएकै छ।
फेरि 1 प्लस 0 के 1 है, 1 को पावर 1 हुन्छ, होललाई यसरी गरिदिने है। अब फर्मुला हाम्रो 1 है n minus T minus 1 है, यो चाहिँ हाम्रो के हुन्छ त फर्मुला हुन्छ। अब हेर्नु है, यो टीको ठाउँमा है मैले अघि भने टीको ठाउँमा 1 के अनि कति थियो 2 थियो है, कसरी आएको मैले तपाईँलाई अगाडि भनिसकेँ। अब हेर्नुहोस् त 1 प्लस है 1 प्लस 0 के 2 भनेको हाम्रो क्वेसनले दिएको छ, कति दिएको छ 0.10%, यसको के हुन्छ होल स्क्वायर, ठिक छ। ओपन 1 प्लस 0 के 1 भनेको हाम्रो कति दिएको छ 8% दिएको छ, ए 8% 0.08 को पावर 1 है। अब 1 नम्बर अफ यान भनेको कति हो त 2, टी भनेको हाम्रो कति छ 1 छ, माइनस 1 इयर है, 1 गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, अब यसलाई चाहिँ हामीले क्यालकुलेट गर्नु पर्यो। यो 1 प्लस 0 1 जोड्दा कति हुन्छ 1.10 को पावर स्क्वायर, अर्को हाम्रो जोड्दा 1.08 को पावर 1 है। अब 1 डिभाइडेड बाई 2 माइनस 1 गर्दा हाम्रो कति हुन्छ 1 नै हुन्छ, 1 माइनस भइहाल्यो है। अब यो चाहिँ हामीले क्यालकुलेट गरौँ है त। क्यालकुलेट गर्दा 1.10 को पावर 2 गर्दा हाम्रो कति हुन्छ 1.21 हुन्छ, डिभाइडेड बाई 1.08 को पावर है के हुन्छ 8 को पावर 1 को के हुन्छ 1.08 नै हुन्छ है। 1 को 1 पावर छ भने हाम्रो जतिको तति नै हुने भयो। र अब यसो गर्दा 1 डिभाइडेड बाई 1 है, यो गरिसक्यो भने यो 1 र यो 1 के हुन्छ कट्छ है। अब 1.21 डिभाइडेड बाई 1.08 गर्दा चाहिँ हाम्रो कति आउने भयो त 1.1204 है, माइनस 1 गर्नु पर्यो हो, यो 1 चाहिँ हामीले माइनस गऱ्यौँ। अब भनेको 1 माइनस गर्दाखेरि हाम्रो कति बच्छ 0.1204। यसलाई पर्सेन्टेजमा तान्दा अर यसलाई अर पनि भन्न मिल्छ है, पर्सेन्टेजमा कति हुन्छ 12.04 के हुन्छ हाम्रो पर्सेन्टेज चाहिँ हुन्छ है त। त्यसपछि हामीलाई क्वेसनले के सोधेको छ भने, के भनेको छ भने rate of inflation in year 2, 2 वर्षको चाहिँ हामीलाई रेट अफ इन्फ्लेक्सन चाहिँ निकाल भन्यो है। यसको मतलब के हो त IP2 चाहिँ हामीलाई के गर भन्यो त निकाल भनेर भन्यो है। अब चाहिँ हामीले अज्ञानमा चाहिँ लेख्छौँ है, अज्ञान गर्छौँ if real है रिस्क फ्री रेट है हामीलाई कति दिएको छ, इज कति पर्सेन्ट छ 3% चाहिँ हामीलाई दिएकै छ है। यो मैले भाषा लेखिदिइहालेँ है, यो लेख्न सक्नुहुन्छ तपाईँहरू। रेट अफ इन्फ्लेक्सन इन है year 2 is given by, अब चाहिँ हामीले we know हामीलाई थाहा छ। अब हेर्नु त हाम्रो यदि तपाईँको 2 वर्षको चाहिँ हामीलाई निकाल भनेर भनेको छ, के निकाल भनेर भनेको छ भने IP2 निकाल भनेर भनेको छ भने है हाम्रो के हुन्छ त, हामीले कसरी निकाल्छौँ त है 1K2 हामीले भर्खरै निकालेको हो is equal to है रियल रिस्क फ्री रेट हामीलाई दिएकै छ है, त्यो दिएकै छ प्लस IP2 है, यो के हो त इन्फ्लेक्सन रेट चाहिँ हामीले निकाल्नु पर्ने हो। अब ORR है यो चाहिँ हामीले के गरेका छौँ त निकालेको छौँ। कति निकालेका छौँ, हाम्रो कति पर्सेन्टेज छ 12.04% चाहिँ छ है। 12.04% is equal to हाम्रो चाहिँ रियल रिस्क फ्री रेट चाहिँ हाम्रो कति पर्सेन्ट छ 3% छ प्लस IP2 है। अब यो गर्दा चाहिँ 12.04% माइनस 3% गर्दा हाम्रो IP2 आउँछ। Therefore IP2 is equal to हाम्रो कति आउने भयो त यो 9.04% चाहिँ हाम्रो के हुन्छ एन्सर आउँछ है। यदि कुनै क्वेसनमा के भनेको हुन्छ भने जस्तै तपाईँको रेट अफ इन्फ्लेक्सन चाहिँ यदि एक वर्षको चाहिँ निकाल भनेर भन्छ है, त्यतिखेर चाहिँ हामीले कसरी गर्ने, त्यतिखेर चाहिँ हामीलाई के चाहियो त 0K1 चाहियो है, 0K1 चाहियो हामीलाई है। यहाँ त हामीले 1K2 निकालेका थियौँ है भन्यो। अब हामीलाई के चाहियो त यदि हामीलाई चाहिँ आइपी वान निकाल भनेको छ भने हाम्रो फर्मुला चाहिँ के हुन्छ, यही हुन्छ, real rate plus IP one चाहिँ हामीले निकाल्छौँ, किनभने यो चाहिँ हामीले निकाल्नुपर्ने चाहिँ हुन्छ। हो, यसरी चाहिँ निकाल्नुपर्ने हुन्छ। अब जस्तै 3 वर्षको निकाल भन्दा 3 वर्षको पनि हामीले यही गर्ने है, 3 वर्षको पनि सेम हुन्छ प्लस आइपी थ्री है, यो आएकै हुन्छ, हामीले निकालेकै हुन्छौँ अनि यसरी चाहिँ निकाल्छौँ है त। यो चाहिँ हाम्रो 10 मार्क्समा चाहिँ सोधेको क्वेसन, एकदम भिभिआई क्वेसन है, यो पालि पनि सोध्ने एकदम प्रोबेबल चान्स चाहिँ छ यो क्वेसनमा चाहिँ। सो म यो यसपछि अर्को भिडियोमा चाहिँ मैले तपाईँको ड्युरिङ the पिरियडको कुराको चाहिँ क्वेसनहरू ल्याउने छु है, अनि त्यतिसम्म चाहिँ तपाईँहरूले कुरिदिनु होला। यो एउटा इक्जामको लागि तपाईँको रिभिजन, सर्ट रिभिजन मात्रै हो, मैले फर्मुलाहरू चाहिँ तपाईँलाई सो गरेन है, फर्मुलाहरू भनेन, तपाईँको अहिले त्यति टाइम हामीसँग छैन, त्यो भएर है त। तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब, लाइक र सेयर, कमेन्ट गर्नु नबिर्सिनु होला है। हस् त, धन्यवाद।